ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी सबैजना आयौँ भन्ने कुरा हामी आजका विषयवस्तुतिर लाग्छौँ। आज हामीले छलफल गर्ने विषय के हो त? आज हामीले छलफल गर्ने विषय कुन हो याद छ? हामीले आज कुन विषय छलफल गर्छौँ? आज हामीले छलफल गर्ने विषय भनेको चाहिँ निर्णय प्रक्रिया। फोर्थ पेपरको आज हामी निर्णय प्रक्रियाको बारेमा पढ्दैछौँ। यो निर्णय प्रक्रिया जान्नुभन्दा पहिले सबभन्दा पहिले निर्णय के हो, अर्थात् डिसिजन मेकिङ के हो, त्यो कुरा जान्नु पर्यो। सबभन्दा काटेर आएको छ साउन्ड, काटेर आएको छ, अब नकाटेला एकछिन, अब एकछिनमा नकाटेला। ओके, अब नकाटेला, ठिक आउँछ एकछिनमा, ब्यालेन्समा आउला, एकछिनमा ब्यालेन्समा आउला, राइट। हामीले यो निर्णय प्रक्रियाको बारेमा छलफल गर्ने आज। निर्णय प्रक्रिया जान्नुभन्दा पहिले त सबभन्दा पहिले त निर्णय के हो जान्नु पर्यो। के हो त निर्णय, अर्थात् डिसिजन मेकिङ के हो, यो किन चाहिन्छ, यसको बारेमा आज हामी बुझ्ने प्रयास गरौँ। आनन्द ढङ्गले निर्णय के हो अर्थात् निर्णय प्रक्रिया के हो बुझौँ। ओके, साउन्ड आएको छ कि छैन? अब आउला, आउँछ ल, ठिक छ, अब सुनिहाल। अब हामीले आज यो निर्णय प्रक्रियाको बारेमा छलफल चाहिँ गर्छौँ। सबभन्दा पहिले के चाहिँ बुझौँ भने निर्णय प्रक्रिया अर्थात् निर्णय भनेको खास के हो भने विभिन्न किसिमका विकल्पहरूमध्येबाट उत्तम विकल्पको चयन गर्ने काम हो। अर्थात् कुनै काम गर्न गराउन तथा नगर्न नगराउनका लागि गरेको एक किसिमको अठोट हो। एक प्रमुख व्यवस्थापकीय कार्य प्रक्रिया नै के हो त निर्णय हो, राइट। यो एकदम भेरी सिम्पल भन्दा सिम्पल तरिकाले बुझ्न सकिन्छ, सरल भन्दा सरल ढङ्गले जान्न सक्नुहुन्छ। यो निर्णय प्रक्रियामा चाहिँ त्यस्तो नबुझिने अर्थात् त्यस्तो जटिल भन्ने कुरा खासै चाहिँ छ जस्तो मलाई लाग्दैन। सरल ढङ्गले, इजी ढङ्गले नै बुझिन्छ। अब यहाँ निर्णय प्रक्रिया त भन्यो, अब हामीले एकैचोटि निर्णय प्रक्रियामा हाम फाल्दैनौँ। सबभन्दा पहिले हामी के बुझौँ त भन्दा निर्णय के हो बुझौँ। के बुझौँ त? निर्णय के हो बुझौँ। ओके, सबभन्दा पहिले के बुझौँ त? निर्णयको परिचय जानौँ आनन्द ढङ्गले। मैले के भने त निर्णय भनेको एउटा अठोट भन्यौँ, के गर्ने अर्थात् के नगर्ने भनेर गरेको अठोट भन्यौँ, अर्थात् विभिन्न किसिमका विकल्पहरूमध्येबाट उत्तम विकल्प छनौट गर्ने कार्य भन्यौँ र सार्वजनिक प्रशासन व्यवस्थापनका विभिन्न विधिहरूमध्येको एउटा प्रमुख विधि हो भन्यौँ। यसलाई कर्मचारी व्यवस्थापनका विधिमा पनि लिन सक्छौँ। यसलाई एकदम सरलभन्दा सरल ढङ्गले बुझौँ। निर्णयलाई म प्रष्ट ढङ्गले लेखाउँछु, राइट। ल लेखौँ, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा व्यवस्थापकले के गर्ने र के नगर्ने भनी गरिएका अठोटलाई निर्णयका नामले चिन्ने गरिन्छ। क्लियर हुनुहोस्। के भन्नु मैले निर्णय? के भने निर्णय? सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा व्यवस्थापकले के गर्ने र के नगर्ने भनी गरिएका अठोटलाई के भन्छौँ त हामी? निर्णय भन्छौँ। यही त खास निर्णय भने यही होइन। सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा कुनै काम गर्न गराउन अर्थात् नगर्न नगराउन, यो भने पनि हुन्छ। के गर्ने तथा के नगर्ने भन्न पनि पाइन्छ। अर्थात् कुनै काम गर्न गराउन तथा नगर्न नगराउनका लागि गरिने के हो त? अठोट नै के हो त भन्दा निर्णय हो। क्लियर छ यहाँ? एउटा कुरा यो जान्न सक्नुहुन्छ निर्णय। दोस्रो के जान्न सक्नुहुन्छ भने अर्को विभिन्न किसिमका विकल्पहरू मध्येबाट उत्तम विकल्पको चयन गर्ने कार्यलाई निर्णय भनिन्छ। के भने मैले दोस्रो बुँदा, विभिन्न किसिमका विकल्पहरू मध्येबाट, विकल्प धेरै हुन्छ नि, सो मेनी अल्टरनेटिभ्स, विभिन्न किसिमका विकल्पहरू मध्येबाट उत्तम विकल्पको के गर्ने त? चयन गर्ने काम, सेलेक्सन गर्ने काम, चुज गर्ने कामलाई के भन्छौँ त हामी? निर्णय। अर्को के भन्न सक्छौँ हामी? सार्वजनिक व्यवस्थापनका विविध विधिहरू मध्येको एक प्रमुख विधिका नामले निर्णयलाई लिने गरिन्छ। के भन्नु मैले? सार्वजनिक व्यवस्थापनका विभिन्न विधिहरूमध्येको, के भन्नु मैले? सार्वजनिक व्यवस्थापनका विभिन्न विधिहरूमध्येको एक प्रमुख विधिका नामले निर्णयलाई लिने गरिन्छ। सक्नुहुन्छ? यसलाई हामी पास्ट प्रब्लम, प्रेजेन्टको चोइस र फ्युचरको इम्प्लिमेन्टेसनका नामले समेत चिन्ने गर्छौँ। के भन्नु मैले बुझ्नुभयो? निर्णयलाई के भन्नु मैले? निर्णयलाई पास्टको के? पास्टको प्रब्लम भनेको हिजो के थियो त यो प्रब्लम, अहिले प्रेजेन्टको के हो? प्रेजेन्टको के हो? चोइस। र प्रेजेन्टको चोइस अहिलेको यो हाम्रो चोइस हो। र फ्युचरको के हो त भन्दा फ्युचरको के? इम्प्लिमेन्टेसनका नामले समेत चिन्ने गरिन्छ। बुझ्नुभयो के भन्यो लास्ट हुँदा? निर्णयलाई चाहिँ पास्ट प्रब्लम, प्रेजेन्ट चोइस र फ्युचर इम्प्लिमेन्टेसनका नामले समेत चिन्ने गरिन्छ। मैले भनेको कुरा बुझ्नुभयो? अझै हेरौँ। निर्णय एक नियमित कार्यप्रक्रिया हो। सही निर्णयले सङ्गठनलाई सफल मार्गमा डोर्याउँदछ भनी गलत निर्णयले सङ्गठनको अस्तित्व समेत, अस्तित्व के समेत लोप गर्ने गर्दछ। बास के भन्नु मैले लास्टमा के भन्नु मैले? निर्णय एक नियमित कार्य प्रक्रिया हो। सही निर्णयले सङ्गठनलाई सफल मार्गमा डोर्याउँदछ भने गलत निर्णयले सङ्गठनलाई अस्तित्व लोप समेत बनाउँछ। सुरुबाट हेरौँ, आज हामीले कुन टपिक्स पढ्दैछौँ? आज हामीले पढेको टपिक्स के हो त भन्दा आज हामीले पढेको टपिक्स भनेको निर्णय प्रक्रिया हो। सुनौ, सर्लक्क ढङ्गले बुझौँ। नम्बर 1, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा व्यवस्थापकले के गर्ने र के नगर्ने, अर्थात् गर्न हुने के तथा गर्न नहुने के भनी गरिएका अठोटलाई निर्णयका नामले चिन्ने गरिन्छ। नम्बर 1। नम्बर 2, विभिन्न किसिमका विकल्पहरूमध्येबाट उत्तम विकल्पको चयन गर्ने कार्यलाई के भनिन्छ? निर्णय भनिन्छ। नम्बर 3, सार्वजनिक व्यवस्थापनका विविध विधिहरूमध्येको एक प्रमुख विधिका नामले निर्णयलाई लिने गरिन्छ। नम्बर 4, निर्णयलाई past problem, present choice and future इम्प्लिमेन्टेसनका नामले समेत चिन्ने गरिन्छ। र लास्ट 1, निर्णय एक नियमित कार्य प्रक्रिया हो। सही निर्णय निर्माणले सङ्गठनलाई सही मार्गमा डोर्याउँदछ भने गलत निर्णयले चाहिँ सङ्गठनको अस्तित्व समेत लोप गर्दछ। बस, निर्णयको परिचय यति। सक्छ परिचय? परिचय सक्छ कि सक्दैन? ओन्ली परिचय, योभन्दा बढी नजान्नुहोस्, पहिले परिचय मात्र जान्नुहोस्। धेरै जान्नका लागि त परिचयका लागि त नोटमा जति पनि दिइहाल्छु नि, नोटमा भइभरका कुरा छँदैछन् नि। सबभन्दा पहिले यति मात्र बुझौँ कि के हो भन्ने कुरा बुझौँ। के रहेछ ल भन्नुहोस्। हो के निर्णय अर्थात् डिसिजन। भेरी सिम्पल तरिकाले जान्नुहोस्, एकदम इजी ढङ्गले। फास्ट, मैले जसरी फास्ट लेखेको छु त्यस्तै फास्ट लेख्नुहोस्। गाह्रो छ त यहाँ? कुनै कन्फ्युजन केही छ? सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा व्यवस्थापकले के गर्ने तथा के नगर्ने, अर्थात् गर्न हुने के तथा गर्न नहुने के भन्ने गरेका अठोटलाई विभिन्न किसिमका विकल्पहरूमध्येबाट उत्तम भन्दा उत्तम कार्यान्वयनशील विकल्पको चयन गर्ने कार्य नै निर्णय हो। अर्थात् सार्वजनिक व्यवस्थापनका विभिन्न विधि पद्धति प्रक्रियाहरूमध्येको एक प्रमुख विधिका नामले के चिनिन्छ? निर्णयलाई चिनिन्छ। अर्को निर्णयलाई पास्टको के प्रब्लम, प्रेजेन्टको के चोइस, फ्युचरको इम्प्लिमेन्टेसनका नामले समेत चिन्ने गरिन्छ। निर्णय एक नियमित कार्य प्रक्रिया हो।
सही, उचित र वैज्ञानिक निर्णयले सङ्गठनलाई सफल तुल्याउँदछ भने गलत निर्णयले सङ्गठनको अस्तित्व समेत लोप गर्दछ। बास, फिनिस। सक्छ? यति जान्यो भने निर्णयको परिचय क्लियर। म्यासेज लेखिहाल्ने, म्यासेज अनिवार्य, म्यासेज, राइट। स्पष्ट गर्नुभयो सर भने स्पष्ट भयो, क्लियर छ, गुड। फेरि हो, म्यासेज लेख्ने, अल्छी ल्याङ्ग्रिङ पाला गर्न पाइन्न, फेरि लेख्ने, अनावश्यक तरिकाले एकदम आवश्यक तरिकाले फ्याट फ्याट बुझ्यो भने मजाले बुझ्यो, बुझेन भने बुझिया छैन भन्न पाइन्छ, ढुक्कले बुझेन भन्न पाइन्छ, बुझेन भने त बुझाउँछ नि फेरि, मजाले बुझ्नु पर्यो। 90% क्लासमा बुझ्नु पर्यो। कति पर्सेन्ट? 90%। 90% क्लासमा यदि बुझ्दैन भने क्लास पनि के लिने, क्लास लिनेले, पढाउनेले पनि के पढाउने, पढाउनेले पनि पढाउनु छोड्यो हुन्छ, क्लास लिनेले पनि लिन छोड्यो हुन्छ। त्यसैले 90% बुझ्नुपर्छ भन्ने मान्यता, राइट। सक्छ? यदि तिनचोटि चारचोटि भनिसकेको छ, तिनचोटि चारचोटि भनिसकेपछि पनि बुझ्दैन भने क्लास लिभ गरेर गए हुन्छ, 3-4 पटक पनि, है। सक्छ? बुझ्छ? ल ओके। यदि जानु भने प्रश्न ढङ्गले चाहिँ हामी के बुझ्छौँ त? निर्णयको के त? परिचय। अब निर्णयका कहिलेकाहीँ विशेषता सोध्यो भने के लेख्नुहुन्छ? विशेषता। अब हुन त तपाईँलाई यो विशेषता त नसिकाए पनि हुन्छ, यो लेभलका साथीहरूलाई के विशेषता सिकाउनु पर्यो, यो लेभलका साथीहरूलाई विशेषता सिकाइराख्नु पर्दैन, तैपनि बाई the way विशेषता सोध्यो भने के लेख्ने? के हो विशेषता? मैले तपाईँलाई कुनै पनि विषयका विशेषता के सिकाएको छु? त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, त्यसमा गाँसेका कुरा, त्यसमा टाँसिएका कुरा, त्यसले गरेका कुरा, त्यही होइन हो। अब विशेषता भन्यो भने हरेक विषयका विशेषता के हो त भन्दा प्रष्ट ढङ्गले छोटोभन्दा छोटो बुँदामा के हो त? यो एक नियमित के हो? नियमित कार्य प्रक्रिया हो भन्न पाइन्छ। हो, यो एक नियमित कार्य प्रक्रिया हो। यसलाई व्यवस्थापकीय कार्यका नामले, यसलाई के त? यसलाई के? व्यवस्थापकीय कार्यका नामले चिनिन्छ। हो, के भन्नु मैले? यसलाई व्यवस्थापकीय कार्यका के नामले चिनिन्छ। त्यति मात्र होइन, यो व्यवस्थापकको एक प्रमुख कार्य हो। यो व्यवस्थापकको प्रमुख कार्यभित्र पर्दछ, हो कि होइन? व्यवस्थापनको प्रमुख कार्यभित्र पर्छ कि ल्याङ्ग्रे कामतिर पर्छ? अर्को के हो? विभिन्न विकल्पबाट, विभिन्न विकल्पहरू मध्येबाट उत्तम विकल्प के हो? विकल्प छान्ने कार्य हो। पक्का हो नि? विभिन्न विकल्पहरू मध्येबाट के भने मैले? उत्तम विकल्प छान्ने के हो त? कार्य हो। यसको निश्चित के हुन्छ? यसको निश्चित लक्ष्य तथा उद्देश्य समेत के रहेको छ। पक्का हो? यसको निश्चित लक्ष्य तथा के उद्देश्य समेत रहेको छ। यो वातावरण निर्देशित, यो वातावरण निर्देशित हुने गर्दछ। हो, वातावरण निर्देशित हुन्छ कि हुँदैन? वातावरण निर्देशित हुन्छ कि हुँदैन? राइट। अझै जान्ने भने यो समस्या समाधानको आधार हो। यो समस्या समाधानको प्रमुख के हो? आधार हो। समस्या समाधानको आधार हो कि होइन? समस्या समाधानको आधार हो के हो? अझै जान्ने भने यसको निश्चित के हुन्छ? यसको निश्चित प्रक्रिया हुने गर्दछ। भयो, धेरै लेख्नु पर्दैन, कुरो बुझ्नु पर्यो, कुरो चाहिँ बुझ्नु पर्यो, कुरो फिलिली बुझ्नु पर्यो। विशेषता के भने मैले? विशेषता भने के रहेछ? कुनै पनि विषयका विशेषता भने के हो? विशेषता भनेको थाहा छ के हो? कुनै पनि विषयका विशेषता भनेको त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, अर्थात् त्यसमा गाँसिएका, त्यसमा टाँसिएका कुरालाई के भन्छौँ त? विशेषता। के भने मैले? यो एक नियमित कार्य प्रक्रिया हो। यसलाई व्यवस्थापकीय कार्यका नामले समेत चिनिन्छ। यो व्यवस्थापनको प्रमुख कार्यभित्र पर्दछ। विभिन्न विकल्पहरूमध्येबाट उत्तम विकल्प छनौट गर्ने कार्य हो। यसको निश्चित लक्ष्य उद्देश्य समेत रहेको हुन्छ। यो वातावरण निर्देशित हुने गर्दछ। यो समस्या समाधानको प्रमुख आधार तथा औजार हो। यसको निश्चित प्रक्रिया हुने गर्छ। क्लियर? विशेषता सक्छ?
विशेषता सक्छ बसन्त? बुझ्छ बसन्त? बुझ्छ बुझ्दैन? बसन्तलाई, मिस्टर बसन्त बुझिन्छ? विशेषता भने के हो? विशेषता। ओके मात्रै हुन्न, बुझिन्छ कि बुझिन्न? क्लियर? लिली मसँगै लेख्नु पर्यो फास्ट, ढिला गरेर हुँदैन। मैले अक्षर ल्याङ्ग्रे किन गर्छु? मैले अल्छी गरेर त्यहाँ बस्छ अनि अन्तिममा चाहिँ के गर्छ? स्क्रिनसट हान्छ। त्यही भएर त्यो स्क्रिनसट नहानोस् भनेर मसँगै लेख्दा पढोस्, बुझोस्, लेखोस्, त्यसपछि चाहिँ लेख्ने बानीको विकास गरोस् भनेर। मैले यहाँ राम्रो अक्षर लेख्यो भने के गर्छ? ए यसलाई लेख्न दिउँ, अन्तिममा के गरौँ? स्क्रिनसट हानौँ भन्छ। त्यो स्क्रिनसट जिन्दगीमा पढ्ने होइन। कम्तीमा मैले यसरी ल्याङ्ग्रे तरिकाले लेखे पनि के गर्छ त? टिप्छ, कम्तीमा टिप्छ। यस चिनाउने कुरा, त्यसमा जोडिएका कुरा, त्यसमा गाँसेका कुरा, त्यसमा टाँसेका कुरा नै के हो त? विशेषता। गुड, यो टोले बुझेछ। विशेषता भने के हो त भन्दा कुनै पनि विषयका विशेषता भनेको त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, त्यसमा गाँसिएका कुरा, त्यसमा टाँसिएका कुरा नै सम्पूर्ण के हुन् त? विशेषता। के त? विशेषता। सक्छ? सक्छ? सक्छ कि नसक्छ? बोलो बोलो बोलो, सक्छ? ओके, ल अब हामीले निर्णयको परिचय जान्ने भयो नम्बर 1, र निर्णयका विशेषता जान्ने भयो। सक्छ होइन? दुईटा कुरा हतार छैन, विषयवस्तु बुझौँ मजाले, विषयवस्तु बुझौँ र विषयवस्तु बुझिसकेपछि मात्र। अब निर्णयका चरण के हो त? निर्णय निर्माणका चरण जान्नु पर्यो नि त, के हो त? अब के हो डिसिजन मेकिङ साइकल के हो? निर्णय निर्माणका चरण भन्यो भने के लेख्ने हो? निर्णय निर्माणका चरण भने के लेख्ने हो? हरेक चिजका चरण हुन्छन्। यो चरण सोद्धाखेरि तपाईँ तर्सने बानी एकदम ख्याल गर्नुहोस्। हरेक चिजको चरण हुन्छ, हरेक चिजको प्रक्रिया हुन्छ। चरण सिलासिलाई प्रक्रिया पनि भन्छ। के भन्छ? चरण भने पनि हुन्छ, के भने यसलाई? प्रक्रिया एउटै हो। साथीहरूको एउटा कस्तो रोग छ भने प्रक्रिया सोध्यो कि डराउने, ओ हो ल बर्बाद हो। हरेक चिजको प्रक्रिया हुन्छ। मैले के भन्ने गरिरहेको छु? तपाईँलाई खाना पकाउने पनि प्रक्रिया छ, यो क्लासमा बस्ने पनि प्रक्रिया छ, तपाईँ वासरुम जाने पनि प्रक्रिया छ, हरेक चिजको प्रक्रिया छ। मान्छे मर्ने पनि प्रक्रिया छ, जन्मने पनि प्रक्रिया छ। संसार हरेक चिज प्रक्रियामा चल्छ नि। निर्णयका प्रक्रिया भन्दा तर्सने डराउने, प्रक्रिया बिना त केही पनि हुँदैन। झम्मै एकैचोटि केही हुन्छ। बिहान हुने पनि प्रक्रिया छ, अँध्यारो हुने पनि प्रक्रिया छ, रात पर्ने पनि प्रक्रिया छ। अनि प्रक्रिया भन्दाखेरि मान्छे ओ हो खतरा क्वेसन आयो प्रक्रिया भन्छ। प्रक्रियालाई बाटो भन्न मिल्छ त सर भनेको छ। प्रक्रियालाई बाटो भन्न त मिल्दैन बा, बाटै भनेर भन्न मिल्दैन, बाटै चाहिँ होइन, प्रक्रियालाई बाटै भन्न मिल्दैन। मैले कुनै दिन बानेश्वरबाट किर्तिपुर जाने प्रक्रिया भनेको थियो होला, त्यही भएर बाटो सम्झ्यो होला, त्यो होइन बा। प्रक्रिया भनेको कुनै पनि विषयको प्रक्रियामा सबभन्दा पहिले के गर्छ, अनि के गर्छ, त्यसपछि के गर्छ, त्यसपछि के गर्छ, अनि त्यसपछि के गर्छ भन्ने प्रक्रिया। स्टेप बाई स्टेप हुने कामहरू, स्टेप बाई स्टेप गर्ने एक्सनहरू, स्टेप बाई स्टेप चाल्ने पाइलाहरू। ओके, अब तपाईँलाई मैले चाहिँ यो निर्णयको प्रक्रिया लेख्दा सबभन्दा पहिले के भन्छु भने एक नम्बरमा आवश्यकताको पहिचान। आवश्यकताको के पहिचान भन्छु। कसैले के भन्छ यसलाई? समस्याको पहिचान पनि भन्छ। एउटै हो, समस्याको पहिचान। क्लियर है? यसलाई म क्लियर तपाईँको अहिले दिमागमै बस्ने गरी बनाउँछु। एक नम्बरमा मैले भने आवश्यकताको पहिचान, कसैले यसलाई के भन्छ? समस्याको पहिचान। एउटै हो। आवश्यकताको पहिचान भने पनि त्यही हो, समस्याको पहिचान भने पनि त्यही हो। मजाले बुझ्नुहोस्, राइट? मैले भनेको कुरा बुझ्नुभयो? आवश्यकताको पहिचान अर्थात् समस्याको पहिचान, यहाँसम्म क्लियर? त्यसपछि आएर के गर्नु छ? अब त्यसपछि के गर्नु छ? आवश्यकताको पहिचान भनेपछि अनि विकल्पहरूको के गर्नु छ? विकल्पहरूको के पहिचान, पहिचान, विकल्पहरू खोज्नु पर्यो, अल्टरनेटहरू खोज्नु पर्यो, आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ त्यो खोज्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? विकल्पहरूको विश्लेषण। अहिले म यसलाई बुझाउँछु, विकल्पहरूको विश्लेषण। अनि त्यसपछि विकल्पहरूको भार निर्धारण। म बुझाउँछु अहिले यसलाई। विकल्पहरूको के त? विकल्पहरूको के गर्छ? भार निर्धारण। यसलाई विकल्पहरूको विकास भने पनि हुन्छ। विकल्पहरूको विकास पहिचान एउटै हो है। विकल्पहरूको विकास अर्थात् पहिचान, अनि विकल्पहरूको विश्लेषण, अनि विकल्पहरूको भार निर्धारण, अनि उत्तम विकल्पको के? उत्तम के विकल्पको चयन।
अर्थात् त्यसलाई छनौट भने पनि हुन्छ। ल हेर्नुहोस्, उत्तम विकल्प, राम्रो विकल्प, सर्वोत्कृष्ट विकल्पको के गर्नु पर्यो? छनौट गर्नु पर्यो, राइट। त्यसपछि आएर छनौट गरिएको विकल्पको, छनौट गरिएको विकल्पको के गर्नु पर्यो? विकल्पको कार्यान्वयन। ल हेर्नुहोस्, छनौट गरेको जुन तपाईँले छनौट गर्नुभएको छ, सेलेक्सन गर्नुभएको छ, त्यो विकल्पको के गर्नु पर्यो? हामीले कार्यान्वयन गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो, राइट। त्यसपछि आएर के हो? त्यसपछि आएर आवश्यक पृष्ठपोषण, पृष्ठपोषण। ल हेर्नुहोस्, म यति बुझाउँछु। मैले यहाँ कतिवटा बनाएँ? 1 2 3 4 5 6 7, 7वटै हुनुपर्छ भन्ने होइन नि। फेरि ए सरले चाहिँ 7वटा बनाएको थियो, 7वटै हुन्छ भनेर त्यो गएको होइन। 6वटामा प्रक्रिया एन्डिङ गरे पनि हुन्छ, 9वटा बनाए पनि हुन्छ। सुनौ, यहाँ चाहिँ मैले अब तपाईँलाई कसरी बुझाउँछु यसलाई, यहाँ एकदम क्लियर के हुनुहोस् भने साथी हो, यहाँ के क्लियर हुनुहोस् भने तपाईँलाई मैले कसरी क्लियर पार्छु। यहाँ चाहिँ आवश्यकताको पहिचान अर्थात् समस्याको पहिचान। म तपाईँलाई एउटा उदाहरण दिन्छु टक्रक्कै। सबभन्दा पहिले तपाईँको गाउँमा खानेपानी चाहियो। सुन्नुहोस् है, तपाईँको गाउँमा के चाहियो त? खानेपानी चाहियो, खापा। तपाईँको गाउँमा खानेपानी चाहियो, आवश्यकता त्यही हो। अर्थात् समस्या भने पनि खानेपानीको समस्या छ, आवश्यकता भने पनि खानेपानीको आवश्यकता छ। हो, त्यसलाई भन्छौँ हामी आवश्यकताको पहिचान भयो अर्थात् समस्याको पहिचान भयो कि तपाईँको गाउँमा खानेपानी चाहिन्छ, अर्थात् खानेपानी नभएर मान्छेहरू ककाकुल भएका छन्। That is त्यो के हो त? आवश्यकताको पहिचान, अर्थात् आइडेन्टिफिकेसन अफ के हो त? निड, अर्थात् आइडेन्टिफिकेसन अफ के हो त? प्रोब्लम, त्यो भयो। त्यसपछि आएर अब तपाईँले विकल्प खोज्नुहुन्छ। विकल्पहरूको पहिचान तथा विकास भनेको अब खानेपानीको लागि तपाईँले विकल्प खोज्नु पर्यो। के के हुनसक्छ विकल्प? नम्बर 1 विकल्प पाइप हुनसक्छ, के भने पाइप ल्याउने। नम्बर 2 विकल्प कुलो हुनसक्छ, कुलो। एउटा मैले के भने पाइप भने, अर्को के भने मैले कुलो भने। अर्को विकल्प के हुनसक्छ? ट्याङ्कर हुनसक्छ, ट्याङ्करबाट बोक्ने, ट्याङ्करबाट बोक्ने। अर्को विकल्प के हुनसक्छ? कुवा, कुवा हुनसक्छ, कुवा, कुवा। ल हेर्नुहोस्, एउटा पाइप, एउटा चाहिँ के कुलो, कुलो, अर्को ट्याङ्कर, अर्को चाहिँ के भने मैले कुवा भने। चारवटा विकल्प। ल हेर्नुहोस्, विकल्पहरूको पहिचान गरेँ मैले। विकल्प धेरै, चारवटा विकल्प खोजेँ। तपाईँको गाउँको पानीका लागि मैले चारवटा विकल्प खोजेँ। अब त्यसपछि आएर चाहिँ विकल्पको विश्लेषण, अब विश्लेषण गर्छु। यो म तपाईँको चाहिँ यो चारवटै विकल्पको विश्लेषण गर्छु। पाइपको के छ फाइदा बेफाइदा त्यो हेर्छु, कुलोको के छ फाइदा बेफाइदा त्यो हेर्छु, ट्याङ्करको के छ फाइदा बेफाइदा त्यो हेर्छु, र कुवाको के छ फाइदा बेफाइदा, फाइदा बेफाइदा पनि यहाँ सबै रिसर्च गर्छु, रिसर्च बेसमा जान्छु। त्यतिकै हाउको तालमा विश्लेषण हुँदैन। भनेको मतलब चाहिँ कुलो खन्दाखेरि चाहिँ बादरले बाटोमा बन्द गर्छ कि गर्दैन, बाटोमा पानी सुक्छ कि सुक्दैन, कुवा खन्दाखेरि तल गहिरो कति पानी आउँछ, अर्थात् ट्याङ्करमा बोक्नलाई सधैँ ट्याङ्कर बोक्न सम्भव छ कि छैन, तेल चाहिएला, सब विश्लेषण गर्छु। यसलाई भन्छ विश्लेषण। बुझ्यो विकल्पहरूको के विश्लेषण? विकल्पको विश्लेषण गरेर म यसलाई निर्धारण गर्छु, भार नम्बर दिन्छु। पाइपलाई मैले कति दिन्छु? 10 नम्बरमा मैले 8 नम्बर दिएँ। कति दिएँ? 8 नम्बर। कुलोलाई मैले जम्मा 2 नम्बर दिएँ, ट्याङ्करलाई मैले 2 नम्बर दिएँ र कुवालाई मैले 1 नम्बर दिएँ। ल हेर्नुहोस्, भार निर्धारण गरेँ। भार 10मा 8 पायो, 10मा 2 पायो, 10मा मैले 3 पायो, 10मा 1 पायो। कसलाई ल्याउने? जाँचमा बढी नम्बर पाउनेलाई ल्याउनेलाई पास गर्ने हो कि कम नम्बर? हो, यो पाइपले चाहिँ 8 नम्बरको भार पायो 10 नम्बरमा, अरूले कति पायो? 2 3 1। अब मैले के गर्छु? 8 नम्बर भारवाला के गर्छु मैले? यो भार दिएँ, भार निर्धारण गरेँ र त्यसपछि आएर मलाई उत्तम विकल्प यही भार बढी पाएकोले पायो। मैले के छाने? मैले अब कुलो होइन, मैले अब ट्याङ्कर होइन, मैले अब कुवा होइन, के मैले पाइप छाने। किन? पाइपवाले 8 नम्बर पाएको छ 10मा, त्यसैले मैले छनौट गरेँ। छनौट गरिसकेपछि अनि त्यसपछि त्यसका लागि पैसा दिने, मान्छे खोज्ने, पाइप खन्न लाउने, पाइप पुर्न लाउने, धारामा पानी ल्याउने काम गर्छु। That means के हो? विकल्पको के हो? कार्यान्वयन, इम्प्लिमेन्टेसन। त्यसपछि आएर त्यसबाट मैले के गर्छु? पृष्ठपोषण। पृष्ठपोषण हुन थाहा छ? अर्को गाउँमा जाँदाखेरि ओइ केटा हो, यो बेटर छ, मेरो गाउँमा यो गरेको थिएँ। हो, निर्णय निर्माणका चरण के भने मैले? निर्णय निर्माणका चरण बुझ्यो? आवश्यकताको पहिचान अर्थात् समस्याको पहिचान, विकल्पहरूको पहिचान तथा विकास, अनि विकल्पहरूको विश्लेषण, अनि विकल्पहरूको भार निर्धारण, उत्तम विकल्पको चयन, छनौट गरेको विकल्प कार्यान्वयन र पृष्ठपोषण। बुझ्यो? म्यासेज अलिअलि म्यासेज बुझ्यो कि बुझेन? म्यासेज लेख्न नडराउने, कुटुङ टुङ लेखिहाल्ने, बुझिया छ भने। बुझेको बुझेन भनिहालौ, भनिहालौ, बुझिया छ? म्यासेज लेख्न डरायो भने हुँदैन। म्यासेज लेख्न डराउनेलाई प्रगति हुँदैन, डराएर हुँदैन।
यस सर बुझ्यो sir, clear sir, yes sir, yes sir, बुझ्यो सर। हो, बुझेको छैन भने पनि मजाले भन्न पाइन्छ, बुझेर पनि भाइलाई बुझाइसक्यो। Good, good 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 good, yes sir, best छ गुरु। ओके सर, हजुरको जस्तो इनर्जी कसरी आउँछ? इनर्जी कहाँबाट आउँछ? जाँचमा इनर्जी कहाँबाट आउँछ भनेर सोध्दैन। Welcome from energy अहिले चाहिएको छैन तपाईँलाई, छोडिदिनुहोस्। अहिले इनर्जी कहाँबाट आउँछ छोडिदिनुहोस्। इनर्जी कहाँबाट आउँछ? Inner part of heart, inner part of mind हो, राइट? हो कि बुझ्नुभयो नि कहाँबाट आउँछ इनर्जी? अन्तस्करणबाट आउँछ। Okay, thank you so much. अब यति जानेपछि मजाले जान्नुहुन्छ, अब यसमा नजान्ने भन्ने कुरा केही छैन, राइट? सर तपाईँको बोली सुन्दा नै मोटिभेसन आउँछ मलाई। Thank you so much. Okay, thank you so much. Okay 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 okay, thank you so much. धेरै प्रशंसा नगरिदिनुहोस्। ओके, कुरो बुझिदिनुहोस्। अफिसरमा कसरी पास हुने, that is matter, त्यो कुरो बुझ्नुभयो नि, विषय मजाले बुझ्नु। अब हामीले निर्णय के हो बुझ्यौँ, निर्णयका विशेषता मजाले भिलिली बुझ्यौँ र निर्णयका चरण धेरैभन्दा धेरै मान्छेलाई गाह्रो, के लेख्ने के लेख्ने। मैले भने त टोयलेट जाने पनि चरण छ, प्रक्रिया छ, भात खाने पनि चरण छ, प्रक्रिया छ, मर्ने प्रक्रिया छ, जन्मने प्रक्रिया छ। ओके, यति जानिसकेपछि निर्णयका प्रक्रिया अर्थात् निर्णयका चरण मजाले जान्न सक्नुहुन्छ। अब यसका लागि अब नो, योभन्दा बढी मैले कराइराख्नु परेन, राइट? क्लियर छ? अब निर्णय गर्ने सिप के हो त? निर्णय सिप के सिप त? के सिप? निर्णय सिप के हो त? यो निर्णय सिप भने निर्णय सिप भन्छ। अब निर्णय सिप भन्दा मान्छे तर्सन्छ, ला के किन के के हो। Thank you so much. मेरो स्माइलले तपाईँलाई पोजिटिभ भाइब दिन्छ भने तपाईँहरूको उपस्थितिले, तपाईँहरूको बोलीले, तपाईँहरूको जागरले मलाई पनि त्यो स्माइल बढाउँछ। Thank you so much. Okay, अब यहाँ निर्णय सिप भने निर्णय सिप है के हो त? अब यो डिसिजन स्किल भने के हो? सिप भन्दाखेरि नि यो म तपाईँहरूलाई चाहिँ एकदम कसरी चाहिँ बुझाउँछु भने यो सिपलाई तिनवटा क्याटेगोरीमा है, मैले सेन्डलाई मेटाएँ। यो निर्णय सिपलाई चाहिँ कसरी बुझिदिनुहोस् भने निर्णय सिप भन्ने त अब जाँचमा त आउन सक्छ, पक्का हो। निर्णय सिप, यो निर्णय सिप तपाईँलाई मैले हरेक ठाउँमा सिकाएको थिएँ, व्यवस्थापकीय सिप, निर्णय सिप अर्थात् वार्ता सिप, के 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 सिकाएको छु मैले सिप। त्यो सिपका लागि दिमागमा तिनवटा विषय सम्झनुहोस्। मैले यसलाई एउटा के भनेको छु, अवधारणागत सिप भनेको छु, त्यसलाई कन्सेप्चुअल स्किल भनेको छु है। के भनेको छु त? अवधारणागत सिप अर्थात् त्यसलाई मैले कन्सेप्चुअल स्किल है, कन्सेप्चुअल स्किल एउटा भनेको छु मैले। अर्को के भन्छ भने त्यसपछि आएर चाहिँ प्राविधिक सिप, प्राविधिक सिप यसलाई के भनेको छु मैले, यसलाई चाहिँ हामीले टेक्नोलोजिकल स्किल, टेक्नोलोजिकल स्किल यो भयो। र अर्को मैले तपाईँलाई मानवीय सिप भनेको छु, मानवीय सिप, मानवीय सिप के सिप त? यसलाई हामी ह्युमन स्किल, यति सम्झनुहोस्। सिप भन्ने कुरा जम्मा तिनवटा सम्झने हो, त्यो अनावश्यक त्यो सिपै सिपले चाहिँ कपीको चाङ भर्ने होइन, मात्र तिनवटा कुरा आउनु पर्यो सिपमा, तिनवटा कुरा आउनु पर्यो। मैले के भने एउटा चाहिँ अवधारणागत सिप भने यानि कि कन्सेप्चुअल स्किल, तपाईँ जुन विषयको मान्छे हो, तपाईँ जुन विषयमा काम गर्दै हुनुहुन्छ त्यो विषयको ज्ञान हुनु पर्यो भने त्यो विषयका हरेक विषय जानेको हुनु पर्यो। जस्तो तपाईँ खानेपानी सम्बन्धी निर्णय गर्दै हुनुहुन्छ भने त्यो खानेपानीका हरेक विषय तत्त्व सबै जान्नु पर्यो। कन्सेप्चुअल भने त्यही हो, अवधारणा भनेको त्यो विषयसँग सम्बन्धित ज्ञान, त्यो विषयसँग सम्बन्धित रुचि, त्यो विषयसँग सम्बन्धित के नलेज हुनु पर्यो। That means के हो त? अवधारणागत सिप एन्ड स्किल, कन्सेप्चुअल स्किल। दोस्रो के हो त भन्दा प्राविधिक, 21औं शताब्दी प्रविधिको युग हो। 21औं शताब्दी के हो त? प्रविधिको युग हो। एभ्रिवेयर जतासुकै प्रविधि चाहिन्छ, चाहे घरमा, चाहे तपाईँ अफिसमा, चाहे तपाईँ बाटोमा। त्यसैले प्रविधि जान्नै पर्छ। प्रविधि भनेको चाहिँ सामान्य तपाईँले चाहिँ कम्प्युटरका कुरा, इमेलका कुरा, इन्टरनेटका कुरा, मेसिनरीका कुरा त्यो जान्नुपर्छ। र लास्ट वान मानवीय सिप। मानवीय सिप भनेको मानव भएका नाताले चाहिने वार्ता सिप, समन्वय सिप, अधिकार प्रत्यायोजन सिप, सकारात्मक सोच सम्बन्धी सिप, नेतृत्व गर्ने सिप, एभ्री सिप हो। यो अवधारणागतलाई दुई लाइन लेख्नु होला, दुई लाइन कन्सेप्चुअल स्किललाई जुन विषयसँग सम्बन्धित विज्ञ हो, जुन विषयसँग सम्बन्धित निर्णय हो, जुन विषयसँग सम्बन्धित काम हो, त्यो विषयवस्तुको ज्ञान हुनुपर्छ, नलेज हुनुपर्छ। That means के हो त? अवधारणागत सिप यानि कि conceptual skill. And then next भनेको के हो त भन्दा प्राविधिक भनेको 21औं शताब्दी प्रविधिको युग हो। त्यसैले हरेक क्षेत्रमा प्रविधिको आवश्यकता पर्छ र हामीले प्रविधि सम्बन्धी बेसिक नलेज चाहिन्छ। That means के हो त प्राविधिक सिप अर्थात् टेक्नोलोजिकल स्किल र एन्ड then last भनेको के हो त भन्दा ह्युमन सिप अर्थात् मानवीय सिप। यो भनेको के हो त भन्दा मानव भएका नाताले हामीमा के के विषय चाहिन्छ। हामीले वार्ता गर्नु पर्ला, वार्ता सिप, समन्वय गर्नु पर्ला, समन्वय सिप हो, द्वन्द्व व्यवस्थापन गर्नु पर्ला, त्यो सिप हो, समय व्यवस्थापन गर्नु पर्ला, त्यो सिप हो, उत्प्रेरणा जगाउनु पर्ला, त्यो सिप, नेतृत्व गर्नु पर्ला, त्यो सिप आदि आदि आदि। यति जानेपछि सक्नुहुन्छ। मैले लेखिराख्नु सायद पर्दैन। मैले लेखिराख्नु पर्छ त? अह नौ। मैले लेखिराख्नु पर्छ त? पर्छ त। यो अब यति जानिसकेपछि अब के लेख्नु पर्ने? यसलाई दुई लाइन आफै लेख्नुहोस्, यसलाई दुई लाइन लेख्नुहोस्, यसमा चाहिँ 7-8वटा कुरा लेख्नुहोस्, यसमा 7-8वटा कुरा लेख्नुहोस्। क्लियर? क्लियर सक्छ? तैपनि मैले नोटमा डिटेलमा डेलिभर गरिहाल्छु, ओरी हुनु पर्दैन, डिटेलमा छँदैछ, ओरी नहुने कुरो चाहिँ सबभन्दा पहिले बुझौँ। सबभन्दा पहिले how to collection the information, इन्फर्मेसनलाई collect गरौँ न, त्यसपछि त छँदैछ। अब यति जानेपछि मजाले जान सक्नुहुन्छ। अब सिपमा नो डाउट, सिपमा नो डाउट, डाउट कि नो डाउट? सक्छ सिप? अब सिप सक्छ त? सक्छ कि सक्दैन? कहिले निर्णयका सिद्धान्त भन्छ, निर्णयका सिद्धान्त भन्छ, निर्णयका सिद्धान्त के हो त्यो? तपाईँलाई मैले सिद्धान्त जान्ने एउटा चाहिँ सूत्र सिकाएको छु नि, सिद्धान्त जान्ने सूत्र थाहा छ नि। कुनै पनि विषयका सिद्धान्त भन्नाले त्यो विषयलाई सिद्धहस्त गर्ने, त्यो विषयलाई सफल तुल्याउने, त्यो विषयलाई प्रभावकारी बनाउने, त्यो विषयलाई राम्रो गर्ने जुन भनाइ छन्, विचार छन्, मान्यता छन्, आदर्श छन्, कमिटमेन्ट छन्, ती सबै सिद्धान्त हो। के भने मैले सिद्धान्त? कुनै पनि विषयका सिद्धान्त के भने मैले? कुनै पनि विषयका सिद्धान्त जान्नका लागि त्यो विषयलाई सिद्धहस्त गर्ने, त्यो विषयलाई सफल तुल्याउने, त्यो विषयलाई राम्रो बनाउने, जसका भनाइ हुन सक्छन्, मान्यता हुन सक्छन्, विचार हुन सक्छन्, आदर्श हुन सक्छन्, बोली हुन सक्छन्, कमिटमेन्ट हुन सक्छन्, ती सब के हुन् त? सिद्धान्त। जस्तो मैले तपाईँलाई बुझाउनका लागि मैले धेरैको प्रयत्न गरेको छु। लोकसेवा पास गर्ने सिद्धान्त के भन्दा मान्छे टुवाल्न पर्छ, अनि सिद्धान्त नजाने भने लोकसेवा पास गर्ने गुण भन्न त भन्दा गुण त जान्छ नि। असल पढाइ हो, असल लेखाइ हो, असल बुझाइ हो, समय व्यवस्थापन हो, धैर्यता हो, इमान्दारिता हो, असल गाइड लाइनर हो, असल टिचर हो, यही न हो। यसैको पुच्छरमा को सिद्धान्त थप्नु न, गुणको पुच्छरमा को सिद्धान्त थप्नु न, सिद्धान्त त फेरि भन्छ त। मैले सिद्धान्त जान्नलाई दुईटा ट्रिक सिकाएको होइन। गुणको पुच्छरमा को सिद्धान्त प्लस उद्देश्यको पुच्छरमा को सिद्धान्त, 99.9, 99.9% टपिक्सको सिद्धान्त त्यही हो। 99.9% टपिक्सको 0.1% त नमिल्न सक्ला। जस्तो उत्प्रेरणाका सिद्धान्त लेख भन्दा त्यो नमिल्न सक्छ। त्यतिखेर मैले तपाईँलाई हायरार्की अफ निड थ्योरी सिकाउँला, सिकाइसकेँ होला नि अस्ति। हायरार्की अफ निड थ्योरी, पदसोपानिक सिद्धान्त अब्राहम मास्लोको 1943, अनि theory X theory Y, Victor ब्रुमको अपेक्षा सिद्धान्त एक्सपेक्टेन्सी थ्योरी, विलियम ओचीको जेड थ्योरी, इआरजे थ्योरी, यो एनिवे त्यो नमिल्ने हो। अरू त 99.9% टपिक्समा गुणको पुच्छरमा को सिद्धान्त, उद्देश्यको पुच्छरमा को सिद्धान्त हो नि सिधै। लोकसेवा पासको सिद्धान्त के भन्दा मान्छे जान्दैन, गुण जान्ने हो नि। असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, धैर्यताको सिद्धान्त, इमान्दारताको सिद्धान्त, असल गाइडलाइनको सिद्धान्त, असल टिचरको सिद्धान्त, उत्प्रेरणाको सिद्धान्त, समय व्यवस्थापनको सिद्धान्त, अनि त्यसपछि उद्देश्यबाट हो भने सार्वजनिक पद धारणको सिद्धान्त। यसरी जान्ने। अब यसका सिद्धान्त भन्दा त्यस्तो कन्फ्युजन हुनु पर्दैन। अब के हुन् त यसका सिद्धान्तमा त्यति ओरी हुनुपर्ने, त्यति कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। एकदम हामीले के भन्छौँ त, एउटा विवेकशीलताको सिद्धान्त भन्छ। के हो भने विवेकशीलताको सिद्धान्त के हो यो भने थाहा छ? यो विवेकशीलताको सिद्धान्त भन्छ भने बुझ्नु भएको छ। यसलाई हामी रेसनल थ्योरी भन्छौँ। रेसनल थ्योरी भनेको निर्णय गर्दा विवेक पुर्याएर गर भन्छ, निर्णय गर्दा विवेकशील बन भन्छ। विवेक गुमाएर निर्णय गर्यो भने के हुन सक्छ? हो, रक्सी खाए बेला निर्णय गर्यो भने के हुन्छ? त्यतिखेर विवेक गुमा हुन्छ। त्यही भएर निर्णय गर्दा विवेक पुर्याऊ। यसले भोलि के गर्छ, राम्रो गर्छ कि नराम्रो गर्छ, ए मैले सही गरेँ गलत गरेँ भन्ने कुरा विवेकशीलताको सिद्धान्त भन्ने कुरा मजाले जान्नु पर्यो, एकदम आनन्द ढङ्ग। अर्को के भन्छौँ, परिस्थितिजन्य सिद्धान्त। के हो परिस्थितिजन्य सिद्धान्त? यो भने थाहा छ? परिस्थितिजन्य सिद्धान्त जस्तो परिस्थिति छ त्यही अनुसारको सिद्धान्त ल्याऊ, यही भन्ने कुरा छैन। परिस्थितिजन्य सिद्धान्त, परिस्थिति जान्ने भन्ने थाहा छ? परिस्थिति जान्ने भने के हो? जस्तो परिस्थिति छ, जस्तो अवस्था छ, जस्तो परिवेश छ, त्यही अनुसार चाहिँ के गर, त्यो अनुसार चाहिँ के गर त निर्णय ल्याऊ भन्छ। त्यति मात्र होइन, सहभागितामूलक, सहभागितामूलक सिद्धान्त। यो भने थाहा छ, निर्णय गर्दा एकल नगर, सहभागी हौ, कलेक्सन हौ, कलेक्टिभ बार्गेनिङ गर, समन्वय गरेर गर, धेरैको राय सल्लाह लिऊ, त्यसलाई भन्छौँ के त हामी सहभागितामूलक। यसले एकल निर्णयलाई के गर्छ त? हटाउँछ। त्यति मात्र होइन, अन्तर्ज्ञान सिद्धान्त के हो यो भने? अन्तर्ज्ञान सिद्धान्त भने थाहा छ? अन्तर्ज्ञान, भित्री अन्तस्करणलाई सोच, कसैको पक्ष विपक्षमा नजाऊ, आफ्नो अन्तस्करणलाई, आफ्नो भित्री आत्मालाई, आफ्नो भित्री मनलाई सोध, त्यो तरिकाले चाहिँ के गर त भन्दा निर्णय गर। त्यति मात्रै होइन, अर्को के हुन्छ? सर्वस्वीकार्य सिद्धान्त। सर्व के? सर्वस्वीकार्यताको सिद्धान्त। यो भने थाहा छ? सर्वस्वीकार्यताको सिद्धान्त भने के हो? सबैले भर्सकसम्म त्यसलाई स्वीकारोस्, सबैले त्यसलाई एक्सेप्ट गरोस्, राइट। त्यति मात्र होइन, कानुनी आधारको सिद्धान्त के हो भने? कानुनी के आधारको सिद्धान्त। कानुनी आधारको सिद्धान्त निर्णय गर्दा देशका कानुन हेर, देशका योभन्दा पहिलेका नीति हेर, देशका योभन्दा पहिलेका निर्देशन हेर, देशका योभन्दा पहिलेका मापदण्ड हेर। कहिलेकाहीँ हामी बढोत्तरी सिद्धान्त भन्छौँ। के हो थाहा छ यो बढोत्तरी भने? बढोत्तरी सिद्धान्त अर्थात् इन्क्रिमेन्टल थ्योरी। निर्णय गर्दा केही कुरा अलिक बढाएर गर, भोलि त्यसले नपुग होला, अलिक बढाऊ, थोरै चिज के गर त अलिक त्यसलाई चाहिँ इन्क्रिमेन्टल इन्क्रिज गर। यति मात्र होइन, जति पनि तपाईँले लेख्न पाउनुहुन्छ, जति पनि लेख्न पाइन्छ, राइट। तपाईँले लेखा जो के अरे मिक्स स्क्यानिङ थ्योरी भन्छौँ, लेखाजोखा गर भन्छ, मिक्स स्क्यानिङ थ्योरी, लेखाजोखाको सिद्धान्त भन्छ। जति लेखे पनि हुन्छ, जति लेखे पनि हुन्छ, गाह्रो होइन। तर चाहिँ सिद्धान्त लेख भन्दा यति मात्रै हो त सिद्धान्त, यति मात्रै हो त कार्यान्वयनशीलताको सिद्धान्त भन्न पाइन्छ। के हो यो कार्यान्वयन के त शीलताको सिद्धान्त भने के हो? गरेको निर्णय कार्यान्वयन होस्, निर्णय मात्र गरेर भने त्यसलाई कार्यान्वयन होस्, कार्यान्वयनशीलताको सिद्धान्त। त्यति मात्रै होइन, लक्ष्य प्राप्तिको सिद्धान्त के त? लक्ष्य के त? लक्ष्य प्राप्तिको सिद्धान्त। त्यो निर्णयले केही न केही लक्ष्य हासिल गरोस्, त्यो निर्णयले केही न केही तपाईँलाई डेलिभर गरोस्, त्यो निर्णयले केही न केही तपाईँलाई पुर्याओस्। बस निर्णय तपाईँलाई जान्ने, मैले सिद्धान्त जान्ने मुहान सिकाएको छु। निर्णयका लागि हामीले टाइम त्यति किल गर्नु पर्दैन, किनकि तपाईँलाई मैले मजाले चाहिँ सिकाएको छु कि के हुन् त सिद्धान्त, के हुन् त सिद्धान्तको मुहान सिकाएको छु, सूत्र सिकाएको छु नि। तपाईँलाई त मैले कहाँ सिद्धान्तको मात्र सूत्र सिकाएको छु, विशेषता जान्ने सूत्र सिकाएको छु, चुनौती जान्ने सूत्र सिकाएको छु, समस्या जान्ने सूत्र सिकाएको छु, समस्या समाधानको उपाय जान्ने सूत्र सिकाएको छु, अवसर जान्ने सूत्र सिकाएको छु, चुनौती जान्ने सूत्र सिकाएको छु, राज्यले गरेका प्रावधानको सूत्र सिकाएको छु, अनि भए सब कुरा सूत्रमा ल्याएको छु नि मैले। समस्या जान्ने सूत्र के सिकाएको थिएँ? जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने त्यो हुनु, यही नै सिकाएको। उद्देश्यलाई उल्ट्याए पनि हुन्छ, गुणलाई उल्ट्याए पनि हुन्छ। अनि गुणको सिद्धान्त के सिकाएको छु? राम्राका पावर 20। अनि सिद्धान्तको सिद्धान्त के सिकाएको छु? सिद्धान्तको सूत्र गुणको पुच्छरमा प्लस उद्देश्यको पुच्छरमा, राइट। वरी हुनु पर्दैन। यदि कुनै साथीहरू प्योरली नयाँ हुनुहुन्छ भने पनि फेरि त्यो जगबाट पढाइहाल्छु, वरी हुनु पर्दैन, आत्तिनु पर्दैन, राइट। बस यति कुरा जानेपछि सिद्धान्त मजाले जान्नुहुन्छ। सिद्धान्तमा no doubt and no confusion, no doubt and no confusion, confusion हुनु पनि त भएन, सक्छ। अब एउटा कुरा के जानौँ भने नि, अर्को कुरा कहिलेकाहीँ सोधिराख्ने कुरा, त्यो सोधिराख्छ कहिलेकाहीँ। के सोधौँ त भन्दा निर्णयलाई प्रभाव पार्ने तत्त्व के हो त? निर्णयलाई प्रभाव पार्ने तत्त्वहरू ल हेर्नुहोस्, यस्ता यस्ता कुरा सोध्छ जाँचमा, अनि हामी चाहिँ तर्सन्छौँ, आत्तिन्छौँ, ला के हो के हो, केले पार्छ पार्छ। निर्णयलाई प्रभाव पार्ने तत्त्व तपाईँको दिमागमा रहोस् भन्नका लागि हरेक तत्त्वले निर्णयलाई प्रभाव पार्छ। हरेक इच एन्ड एभ्री तत्त्वले चाहिँ निर्णयलाई के पार्छ त? प्रभाव पार्छ। एउटा तत्त्वले मात्र प्रभाव पार्दैन, इच एन्ड एभ्री संसारका सबै तत्त्वले के गर्छ त? निर्णयलाई प्रभाव पार्छ। थाहा छ कि छैन? संसारका हरेक तत्त्वले। जस्तो तपाईँ निर्णय गर्दै हुनुहुन्छ भने तपाईँलाई केले प्रभाव पार्छ? एक नम्बरमा त तपाईँसँग भएको तपाईँको आफ्नै के, तपाईँको आफ्नै ज्ञान, सिप, विवेकले प्रभाव पार्छ। एक नम्बरमा त प्रभाव भन्ने बित्तिकै आइदर पोजिटिभ अर नेगेटिभ जे पनि हुनसक्छ। तपाईँसँग तपाईँको आफ्नै ज्ञान, सिप तथा विवेकले के पार्छ त? प्रभाव पार्छ। यो कुरा अनिवार्य जान्नुहोस्। अनि तपाईँसँग चाहिँ तथ्याङ्कहरूको उपलब्धताले तपाईँसँग तथ्याङ्क फुलफिल मात्रामा छन् भने राम्रो निर्णय हुन सक्छ। तपाईँसँग तथ्याङ्कको ल्याक छ भने तपाईँले चाहिँ राम्रो निर्णय गर्न सक्नुहुन्न। त्यो पनि एउटा के हो त भन्दा अर्को ठुलो अर्को प्रभाव पार्ने भनेको सङ्गठनको लक्ष्य, सङ्गठनको उद्देश्य, सङ्गठनका रणनीतिले हो। सङ्गठनको लक्ष्य, उद्देश्य तथा रणनीति के छ त्यसले पनि तपाईँलाई निर्णयमा प्रभाव पार्छ। अर्को के हो त भन्दा प्राप्त अधिकार हो, तपाईँले चाहिँ प्राप्त गरेको के हो? प्राप्त गरेको अधिकारको अवस्था, अधिकारको अवस्था। तपाईँसँग अधिकार राम्रो छ, राम्रो निर्णय गर्नु छ, अधिकार बिना गरेको छ भने त्यसले गाह्रो हुनसक्छ। अर्को के हुनसक्छ भने ऐन नियम तथा कानुन, ऐन नियम तथा कानुनहरूले, हेर्नुहोस्, ऐन नियम तथा कानुनले पनि के गर्छ त भन्दा तपाईँको चाहिँ त्यो निर्णयलाई के गर्छ त? प्रभाव पार्छ। त्यति मात्रै होइन, अर्को के हुनसक्छ? निर्णयकर्ताको मनोविज्ञानले, निर्णयकर्ताको मनोविज्ञानले, मनोविज्ञान डराउने डर वा कातर खालको छ भने निर्णय गर्न नसक्ला, हिम्मत बहादुर छ भने निर्णय गर्न सक्ला, फेरि बहादुर छ भन्दैमा धेरै बहादुर पनि हुनु भएन। अनि अर्को वातावरणीय परिस्थितिले, वातावरणीय परिस्थितिले के रहेछ त अर्को? वातावरणीय परिस्थिति, तत्कालीन अवस्थाको वातावरण के छ, इन्भाइरोमेन्ट के छ, त्यसले पनि तपाईँलाई के पार्छ त? प्रभाव पार्छ। अनि अर्को सल्लाहकार, सल्लाहकारको सल्लाहले, के भने मैले, सल्लाहकारको सल्लाहले पनि प्रभाव पार्छ। सल्लाहकारले राम्रो सल्लाह दियो भने राम्रो हुन्छ, नत्र चाहिँ हुँदैन। त्यति मात्र होइन, उपलब्ध स्रोत साधनले, उपलब्ध के त स्रोत साधनले रहोस्, के त भने मैले अर्को उपलब्ध स्रोत साधनले पनि के गर्छ? प्रभाव पर्छ। अर्को सामाजिक, आर्थिक, राजनैतिक परिवेशले, ल हेर्नुहोस्, निर्णयकर्तालाई के प्रभाव पर्छ त? देशको सामाजिक, आर्थिक के राजनीतिक परिवेशले, त्यसले मात्रै होइन, देशको शासकीय प्रणालीले, देशको शासकीय प्रणालीले पनि के गर्छ? तपाईँलाई निर्णयकर्तालाई के पार्छ त? प्रभाव पार्छ। तपाईँको अर्को इमान्दारिता र नैतिकता, तपाईँको इमान्दारिता र के नैतिकता भयो, नलेखौँ कति लेख्ने यो, ल हेर्नुहोस् हो। निर्णयमा प्रभाव पार्ने तत्त्व, निर्णयलाई के प्रभाव पार्ने तत्त्व के के रहेछ ल भनौँ त, त्यहाँ के के छ ल हेर्नुहोस्, गुटुङ गुटुङ भन्नुहोस्। निर्णयलाई प्रभाव पार्ने तत्त्व के भन्दा अब नजानिने कुरा केही छ त? निर्णयलाई प्रभाव पार्ने तत्त्वले भन्दा अब कन्फ्युजन हुने, नजानिने भन्ने कुरा मैले त केही पनि देख्दिनँ त, छ भने भन्नुहोस्, केही छन्? निर्णयलाई प्रभाव पार्ने तत्त्व त्योभन्दा बाहेक केही तपाईँले भन्न सक्नुहुन्छ भने मजाले भनौँ, मजाले आनन्द ढङ्गले के छ ल भन्नुहोस्। के भन्नु मैले? तपाईँको आफ्नै ज्ञान, सिप र विवेकले प्रभाव पार्छ, तथ्याङ्कहरूको उपलब्धताले प्रभाव पार्छ, सङ्गठनको लक्ष्य उद्देश्य तथा रणनीतिले प्रभाव पार्छ, तपाईँले चाहिँ प्राप्त गरेको अधिकारले प्रभाव पार्छ, ऐन नियम तथा कानुनले प्रभाव पार्छ, निर्णयकर्ताको मनोविज्ञानले प्रभाव पार्छ, वातावरणीय परिस्थितिले प्रभाव पार्छ, सल्लाहकारको सल्लाहले प्रभाव पार्छ, उपलब्ध स्रोत साधनले प्रभाव पार्छ, सामाजिक आर्थिक राजनीतिक परिवेशले प्रभाव पार्छ, देशको शासकीय प्रणालीले प्रभाव पार्छ, एन्ड then इमान्दारी र नैतिकताको लेभलले प्रभाव पार्छ। सक्छ? इन्भाइरोमेन्टको कुरा बुझाइदिनुहोस् न सर भन्नुभएको छ। तपाईँ इन्भाइरोमेन्ट भने थाहा छ, तपाईँको वरपर देखिने नदिने दृश्य अदृश्य सजीव निर्जीवको समस्यालाई भन्छौँ हामी इन्भाइरोमेन्ट। अब तपाईँले अस्ति केही न केही निर्णय गर्न लाग्नु भएको थियो, भ्याट्टै हाम्रो जेनजी आन्दोलन भयो, मान्छेका धेरैभन्दा धेरै निर्णय रोकिए, के के निर्णय गरौँला भन्न खोजेका थिए, स्टप भए, के हो त्यो? That means के हो? इन्भाइरोमेन्टल, त्यही हो, परिस्थिति पनि भन्न पाइन्छ त्यसलाई, इन्भाइरोमेन्टल भन्न पाइन्छ। वातावरणले प्रभाव पार्छ, वातावरणले। तपाईँले भोलि अमेरिका जाने निर्णय गर्नुभएको छ, तर ट्रम्प काकाले के गरिदिनु भयो? अमेरिका जान बन्द। अब के गर्नुहुन्छ? निर्णय के गर्नुहुन्छ? अब चाहिँ तपाईँले चाहिँ युके जाने निर्णय गर्नुहुन्छ, अस्ट्रेलिया जाने निर्णय गर्नुहुन्छ। केले प्रभाव पार्यो? बुझ्यो? इन्भाइरोमेन्टल सक्छ? ल भनौँ, म्यासेज लेखौँ प्लिज। फिलिली बुझ्यो या बुझेन? निर्णयलाई प्रभाव पार्ने के हो? आइदर पोजिटिभ प्रभाव इफेक्ट पनि हुनसक्छ और नेगेटिभ। बुझेँ? यस सर, यस, फटाफट म्यासेज लेख्न नराउनु। Yes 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 sir, good, okay okay. हो, यो क्लासमा ध्यान दिएको छ कि छैन भन्ने कुरा पनि यसले डिटरमाइन गर्छ। म्यासेज लेख भन्दा चाहिँ कम्तीमा चाहिँ 50वटा म्यासेज आउनु पऱ्यो, 50 जनाको कम्तीमा 60 जनाको आउनु पऱ्यो नि, अनि बल्ल ए ठिक छ बुझेका छन्, क्लासमा छन् भन्ने कुरा थाहा हुन्छ। सक्छ? सक्छ कि सक्दैन? सक्छ? एक्जाममा यो पोइन्टलाई डिस्क्राइब गर्ने कि नगर्ने भन्नुभएको छ। Not need describe, किन गर्ने? गर्नै पर्दैन, गर्नै पर्दैन। यसलाई एक्सप्लेन गर्यो भने त 25 मार्क्सको सोध्नुपर्छ।
भौगोलिक र व्यक्तिगत सोचको भिन्नता, यस्ता कुरा ल कुरा नलेख्ने, त्यो नलेख्ने। भूगोललाई दोष दिने होइन, भूगोल भने त एउटा त्यो त्यसलाई असर नेगेटिभमा लिन्छ त बहुत राम्रो, त्यो आइसकेको छ आउने कुरा। नलेखौँ। भर्खर जोइन, आजै जोइन भएको किन नहोस्, बुझिएको छ कि छैन? म भर्खर जोइन भयो भन्ने नभन्नु न, बुझ्नु पर्यो। मैले के आज जोइन भएकोलाई नबुझ्ने गरी हिजो जोइन भएकोलाई बुझ्ने गरी पढाएकै छैन। मैले त सबैलाई आज जोइन भएका भनेर पढाउँछु नि त। मैले त हरेक टपिक्सलाई, मैले जिरोबाट नै हिरो बनाउने। हरेक टपिक्सलाई मैले ए यो टपिक्सलाई अलिक केयरलेस गर्छु, त्यो टपिक्सलाई अलिक राम्रो, not need त्यो होइन, सब as a whole total, as a whole total. त्यसैले चाहिँ यो टपिक्सलाई बढी महत्त्व, यो टपिक्सलाई कम होइन। तपाईँ आज आउनुहोस् या तपाईँ हिजो आउनुहोस् या तपाईँ अघि आउनुहोस्, सबैले बुझ्नुपर्छ। ओके, एकदम क्लियरली बुझेको छ सर भन्नुभएको छ, एकदम good, thank you so much. बुझ्नुपर्छ, मजाले मजाले पाउनुहुन्छ। ल ओके, ल अब यति कुरा जानिसकेपछि मजाले जान्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले के गरौँ त भन्दा निर्णयलाई प्रभाव पार्ने तत्त्व क्लियर। अब कहिलेकाहीँ निर्णयका प्रकार भन्दैन, ल निर्णयका प्रकार, ल विषयवस्तु त कति लुकेको हुन्छ, हेर्दै जाउँ न हेर्दै जाउँ, कति लुकेको हुन्छ विषयवस्तु त। विषयवस्तुमा खोतल्ने हो भने त कति हुन्छ, कति छ कति छ। यही निर्णय मात्रै 4 दिन पढाउँ भने पनि आउँछ, निर्णय मात्रै 4 दिनको क्लास लिउँ भने पनि इन्फर्मेसन त्यति छ कि। तर हामी त्यो त्यति धेरै चाहिँ जाँदैनौँ, कम्तीमा एक दिनमा यो निर्णय कम्तीमा सकाउँ न त। निर्णय भेरी इम्पोर्टेन्ट टपिक्स हो। निर्णय मात्र एक दिनमा मात्र निर्णय महत्त्वपूर्ण हो नि त टपिक्स। अब प्रकार भन्दाखेरि मैले तपाईँलाई के सिकाएको थिएँ, कुनै पनि विषयका प्रकार के हुन्छन्, लिमिटेड हुन्छन् कि अनलिमिटेड? ल भन्नुहोस्, कुनै पनि विषयका प्रकार लिमिटेड हुन्छन् वा अनलिमिटेड भन्नुहोस् मजाले। कहिल्यै पनि प्रकार भन्यो भने 2 प्रकार, 4 प्रकार, no and never, no and never. कुनै पनि विषयका प्रकार लिमिटेड हुँदैन, अनलिमिटेड। मान्छेका प्रकार लेखभन्दा 2 भन्छौ, त्यो हावा कुरा हो। मान्छेलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा मानिन्छ। लिङ्गको आधारमा महिला पुरुष तथा तेस्रो लिङ्गी, बनौटको आधारमा आर्यन मङ्गोल तथा निग्रो, वर्णको आधारमा कालो वर्ण तथा गोरो वर्ण आदि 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 आदि। आकाशमा सूर्य एक्लै छ, सूर्यका प्रकार लेख भने पनि एक्लै छ भन्न पाइँदैन। सूर्यलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा बाँडिन्छ। प्राकृतिक सूर्य एन्ड कृत्रिम सूर्य, उदाउँदो सूर्य एन्ड अस्ताउँदो सूर्य, ग्रहण लागेको सूर्य एन्ड ग्रहण नलागेको सूर्य। खगोल शास्त्र पढ्ने यसका लागि अनि बल्ल थाहा हुन्छ। अब निर्णयका प्रकार भन्दा मैले व्याकरणमा के सिकाएको छु, यो लेखिराख्दिनँ सधैँ मैले। निर्णयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा वर्गीकरण गर्ने गरिन्छ। यही त ठिक छ। ल एउटा के भन्न सक्छौँ, समयावधिका आधारमा, समयावधिका के आधारमा के हो, एउटा नियमित निर्णय, अर्को आकस्मिक निर्णय। के भन्यो मैले, क्लियर हुनुहोस्। समयावधिको आधारमा नियमित निर्णय हो कि जस्तो हामीले डे टु डे निर्णय गर्छौँ, that is के हो त्यो कन्टिन्युस नियमित हो। र कहिलेकाहीँ अपरझट गर्नु पऱ्यो भने के हुनसक्छ त, त्यो आकस्मिक हुनसक्छ, त्यसलाई एउटा नछोड्ने, नम्बर 1। अर्को औपचारिकताका आधारमा, औपचारिकताका के आधारमा कतिवटा छन्, एउटा के हुनसक्छ औपचारिक, एउटा औपचारिक निर्णय, अर्को के हो त अनौपचारिक निर्णय। भन्ने थाहा छ। औपचारिक मूल्य मान्यता विधि विधानलाई आत्मसात गरेर निर्णय गर्दैछ भने that is औपचारिक और फर्मल, र औपचारिक विधि पद्धति प्रक्रियालाई आत्मसात नगरिकन निर्णय गर्दैछ भने that types of decision is के हो त इन्फर्मल। यो कुरा पनि मजाले सक्नुहुन्छ। अझै एउटा जान्यो भने राज्यको तहको आधारमा, राज्यको के तहको आधारमा के हो भने राज्यको तहको आधारमा केन्द्रीय निर्णय, केन्द्रीय स्तरका निर्णय, प्रादेशिक निर्णय हुन्छ सिधै स्थानीय स्तरका, स्थानीय स्तरका निर्णय, त्यो प्रादेशिक not need, प्रादेशिक not need, केन्द्रीय स्तरका निर्णय र के स्थानीय स्तरका निर्णय। सक्छ यो? सक्छ या सक्दैन? नत्र लेख्न पाइन्छ केन्द्रीय स्तरका, प्रादेशिक स्तरका, स्थानीय स्तरका पनि लेख्न चाहिँ पाइन्छ, किन लेखिस् भन्ने कुरा होइन। अर्को के हुन सक्छ? यति मात्रै हो। अर्को के हुन सक्छ? बोलो बोलौँ। संलग्नताको आधारमा, संलग्नताको आधारमा के हो? संलग्नताको आधारमा थाहा छ, एकल निर्णय, एकल निर्णय एन्ड सामूहिक निर्णय। के भने मैले ल हेर्नुहोस्, संलग्नताको आधारमा कति संलग्न भएको छन् भन्ने कुरा। संलग्नताको आधारमा के भने मैले एकल निर्णय र के त सामूहिक निर्णय। सक्छ। अब अर्को चाहिँ कार्यक्षेत्रका आधारमा, कार्य क्षेत्रका आधारमा भनेर चाहिँ यहाँ के जान्नुहोस् भन्दा कार्यक्षेत्रका आधारमा जस्तै चाहिँ के हुनसक्छ? प्रशासनिक होइन, प्रशासनिक निर्णय भन्न पाउनुहुन्छ, यहाँ राजनैतिक निर्णय भन्न पाउनुहुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ सामाजिक निर्णय, के सामाजिक निर्णय भन्न पाउनुहुन्छ, यहाँ तपाईँले न्यायिक निर्णय भन्न पाउनुहुन्छ, अन्य निर्णय। बस भयो। आजदेखि कुनै पनि विषयका प्रकार सोध्यो भने नतर्सने। कतिवटा प्रकार भयो यहाँ? कतिवटा प्रकार छन् भन्नुहोस्। प्रकार लेख भन्दा तर्सेर हुन्छ? कति छन्? समयावधिको आधारमा के भन्यो मैले? नियमित र आकस्मिक। दोस्रो के भन्यो मैले? औपचारिकताको आधारमा के भन्यो मैले? औपचारिक र अनौपचारिक। अर्को के भन्यो मैले? राज्यको तहको आधारमा केन्द्रीय स्तरका निर्णय, प्रदेश स्थानीय स्तरका। के भन्यो मैले? संलग्नताको आधारमा एकल निर्णय, सामूहिक निर्णय। कार्यक्षेत्रको आधारमा प्रशासनिक, राजनीतिक निर्णय, सामाजिक निर्णय, न्यायिक निर्णय। कति लेख्ने हो? आजदेखि कुनै पनि विषयका प्रकार सोध्यो भने 2, 6, 3, नो एन्ड नेभर। सक्छ? सक्छ और नसक्छ? बोलो प्लिज। प्रकार सक्छ? आजदेखि निर्णयका प्रकार लेख भने सक्छ कि सक्दैन? प्लिज भनौँ। सक्छ कि सक्दैन? प्रकार भन्यो भने सक्छ कि सक्दैन? यदि तपाईँले आजदेखि कुनै पनि विषयका प्रकार लेख भन्यो भने सक्नुहुन्छ या सक्नुहुन्न? बोलो बोलो, बोलिहालौँ। प्रकार भनेको खण्डमा सक्ने कि नसक्ने? बोलिहालौँ। कुनै पनि विषयका प्रकार यदि भन्यो भने के गर्नुहुन्छ? सक्नुहुन्छ? बोलौँ। सक्छ? सक्ने। ओके, सक्ने होइन। ल, म सँगै लेख्ने हो, मैले जे भनेको छु फेरि सँगसँगै लेख्ने हो, ऱ्यापिडली। अब जाँच मुखमा आएको छ, अब कछुवाको तालमा होइन, अब खराको तालमा। यो क्लियर। अब निर्णय गर्दा लिने आधार, निर्णय गर्दा लिइने आधारहरू कति छ हो विषयवस्तु? यो कहिले सकिन्छ? आएका छन्, आएका छन् विषयवस्तु। निर्णय गर्दा लिने आधार के हो? आफ्नै प्रकार पनि लेख्न सक्ने भयो। गुड। हो, त्यस्तो मजाले जान्नु पर्यो। हो, आफ्नो प्रकार पनि कहिले ल्याङ्ग्रे प्रकार हुन्छ, कहिले एक्टिभ प्रकार हुन्छ, होइन? गुड। अब निर्णय गर्दा लिने आधार, यो केलाई आधार लिने? हावालाई आधार लिने हो? नौ। केलाई आधार लिने हो? कसैले निर्णय गर्दा केलाई आधार लिन्छ थाहा छ? केलाई? ट्वाकलाई। ट्वाक लियो भने मात्रै निर्णय गर्न सक्छ नि, त्यही भएर उसले आधार केलाई लिन्छ? ट्वाक भने थाहा छ? नखाइकन त निर्णय गर्नै सक्दैन भन्ने हुनेले केलाई आधार लिन्छ? तर यहाँ त्यो ट्वाकलाई लिन पाइन्न। यहाँ त औपचारिक निर्णय गर्दैछ, राज्यका निर्णय गर्दैछ। यहाँ चाहिँ ट्वाकलाई आधार लियो भने त के हुन्छ? निर्णय गलत निर्णय हुन्छ। हो, कोही हुन्छ नि एक प्याक नलाइकन त निर्णय गर्न सक्दैन भन्ने खालका, त्यसले केलाई आधार लिँदो रहेछ? बुझ्यो? ओके, हेडिङ बुझिया छ? नम्बर 1, देशको संविधान, यसलाई कहिले पनि नछोड्ने, छोड्दै नछोड्ने, छोड्दै नछोड्ने। एक, राज्यका नीति नियम कानुन छोड्दै नछोड्ने। निर्णय सरलीकरण निर्देशिका कति हो? 2065 हो। हो, निर्णय सरलीकरण निर्देशिका 2065, यसलाई पनि छोड्दै नछोड्ने, छोड्दै नछोड्ने। अदालती नजिर तथा निर्णय छोड्दै नछोड्ने। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता छोड्दै नछोड्ने। देशको शासकीय प्रणालीलाई छोड्दै नछोड्ने। नागरिकको इच्छा आकाङ्क्षा चाहनालाई छोड्दै नछोड्ने। बुझिरहेको छ कि छैन? वार्षिक बजेट योजनालाई छोड्दै नछोड्ने। राज्यका नीति तथा कार्यक्रमलाई छोड्दै नछोड्ने।
कति लेख्ने, यहाँ पाना भरिसक्छ, लेख्नुपर्ने कुरा कति छन् कति छन्, बुझिरहेछ? विगतका निर्णय तथा अभ्यासलाई छोड्दै नछोड्ने, योभन्दा पहिले के गर्नु भएको छ भन्ने कुरा बुझ्नुभयो यहाँ? अनि विभिन्न समयका सरकारी निर्णय तथा दस्तावेज छोड्दै नछोड्ने, बुझ्नु भएको छ? निर्णय गर्दा लिनुपर्ने आधार। अनि अर्को लाइन त लेख्दिनँ म, यहीँ पुर्याउँछु जति पुर्याउँछ। ल त्यसपछि सत्य तथ्य डाटाहरू, सत्य तथ्य के त डाटाहरू भनौँ न, सत्य तथ्य के त डेटाहरू छोड्दै नछोड्ने। हो, अब अन्य विविध लेखौँ भयो, अटेन ल हेर्नुहोस्, अटेन है मेरो यहाँ अटेन, त्यही भएर ल के रहेछ निर्णय गर्दा लिनुपर्ने आधार के रहेछ? निर्णय गर्दा लिनुपर्ने आधार के हो? हावाको आधारमा निर्णय गरेर त हुँदैन होला नि त। के हावाको आधारमा निर्णय गर्ने हो? हो, हावाको आधारमा निर्णय गर्ने हो त? बुझ्छ कुरो? निर्णय गर्दा लिनुपर्ने आधार बुझ्छ कि बुझ्दैन भनौँ। के भने मैले यहाँ नम्बर वान के भनेको छु? देशको संविधान, राज्यका नीति नियम तथा कानुन, निर्णय सरलीकरण निर्देशिका 2065, अदालती नजिर तथा निर्णय, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता, देशको शासकीय प्रणाली, नागरिकको इच्छा आकाङ्क्षा चाहना, वार्षिक बजेट तथा योजना, राज्यका नीति तथा कार्यक्रम, विगतका निर्णय तथा के भनेको छ अभ्यास, विभिन्न समयका सरकारी निर्णय, अनि त्यसपछि आएर सत्य तथ्य डेटाहरू प्लस अन्य विविध। सक्छ? फास्ट लेख्न नै सिक्यो अब, हो गुड। फास्ट लेख्न सिक्नु पर्यो, फास्ट बोल्न सिक्नु पर्यो, फास्ट बुझ्न सक्नु पर्यो, अनि पो हुन्छ। Clear? Okay okay, clear clear छैन? सक्छ? सर तत्त्व र आधारबीच के फरक छ? तत्त्व र आधारबीच धेरै फरक छ। तिम्रो तत्त्व के हो भन्दा तिमी के मिलेर बनिया छौ? हाड, छाला, मासु, रगत र नसा मिलेर बसेका छौ। तिमी तिम्रो तत्त्व त्यो हो। तिमी काठमाडौँ के को आधारमा बसेका छौ भन्दा घरमा बाउले पठाएको पैसाको आधारमा बसेका छौ। बुझ्यो फरक? हो, आधार भने त्यही हो। तत्त्व भने के के मिलेर बनेको छ। मान्छेको तत्त्व के हो? हाड, छाला, मासु, रगत र नसा। त्यो फरक छ नि राजा, फरक छ नि, बुझ्यो? ओके क्लियर। योभन्दा बढी अट्दैन यहाँ। सक्छ? फिलिली हो, फिलिली हो या नौफिलिली? सक्छ? विषय त कति छन् कति छन् कति छन् कति छन्, कति लेख्ने? कहिलेकाहीँ निर्णयका शैली भन्दैला, के भन्दैला रे? निर्णयका शैली, निर्णयका शैली के लेख्ने हो? निर्णयका शैली फिलिली भन्नुभएको छ, गुड, फिलिली हुनुपर्छ, फिलिली। अब निर्णयका शैली भन्यो भने यो धेरै छैनन् खास। निर्णयका शैली हामी के भन्छौँ भने एउटा चाहिँ के भन्छ भने तानाशाही, तानाशाही तथा क्रूर शैली भन्छ। के भन्छ त? क्रूर शैली। एउटा शैली भने यही हो, तानाशाही तथा क्रूर शैली। के बुझ्नुभयो? तानाशाही तथा के त? क्रूर शैली। अर्को के भन्छ? समन्वयकारी शैली। हेर्नुहोस् है, समन्वयकारी शैली बुझ्नुभयो? एउटा तानाशाही तथा क्रूर शैली, अर्को चाहिँ समन्वयकारी शैली, अर्को चाहिँ प्रजातान्त्रिक शैली। प्रजातान्त्रिक के शैली, शैली जति पनि बनाउन सकिन्छ। तानाशाही तथा क्रूर शैली हो, आफूलाई जे मन लाग्यो त्यही। अनि अर्को चाहिँ समन्वयकारी शैली, अर्कालाई सोधेर छलफल गरेर। अर्को प्रजातान्त्रिक शैली भने त नीति नियम तथा कानुनले जे भन्छ, नीति नियम तथा कानुनले दिएको अधिकार प्रयोग गर्छ भने that types of शैलीलाई के भन्छौँ त हामी? डेमोक्रेटिक शैली। ओके, सक्छ? केही गाह्रो छ त? निर्णयका शैली के रहेछ त? एउटा तानाशाही तथा क्रूर शैली, समन्वयकारी शैली भन्यो, अर्को के भन्यो त भन्छ प्रजातान्त्रिक शैली भन्यो। बेसिकल्ली शैली यही नै हो। बेसिकल्ली शैली चाहिँ यिनै शैली यति कुरा जान्दा हुन्छ। यो सानो टपिक हो, यसलाई मजाले सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई चाहिँ निर्णय निर्माणका स्वरूप भन्छ। के हो त निर्णयका स्वरूप? निर्णयका स्वरूप भन्छ। ल हेर्नुहोस्, विषयवस्तु कति छ भन्ने कुरा कि यो टपिक हेर्दा मैले आज दुईवटा टपिक सकाउला भन्ने सोचेको थिएँ। मैले आज दुईवटा टपिक कम्तीमा एउटा यो सकाउला, अर्थात् त्यसपछि आएर अर्को नेतृत्व सकाउला भनेको थिएँ। के को यही सकाउन मलाई 12 बजे मैले सोचेको आज निर्णय र नेतृत्व चाहिँ सकाउला भन्ने चाहिँ सोच हो।
अब यो निर्णयका स्वरूप भन्दा कार्यालयमा बेसिकली कस्ता खालका चाहिँ निर्णय हुन्छन् भन्दा जस्तो एउटा मौखिक आदेश एउटा हुनसक्छ, हो, मौखिक आदेशको स्वरूप हुनसक्छ एउटा, यो मजाले जान्ने, मौखिक आदेश दिएर यो निर्णय गर त्यो निर्णय गर भन्ने कुरा। अर्को चाहिँ तोक आदेशबाट के हुनसक्छ, तोक आदेशबाट चाहिँ निर्णय दिन सक्छ, यो पनि अर्को स्वरूप हो, अर्को यो चाहिँ निर्णयको अर्को स्वरूप हो। अनि तपाईँको टिप्पणी आदेशबाट पनि के हुन्छ त, टिप्पणी आदेशबाट पनि के हुन्छ, अर्को निर्णय हुन्छ होइन। टिप्पणी आदेश पनि एउटा के हो त भन्दा निर्णयको अर्को स्वरूप हो। अनि अर्को चाहिँ विभिन्न खालका प्रस्तावबाट पनि के हुन सक्छ, यो प्रस्तावहरू उठाएर चाहिँ त्यो प्रस्तावबाट पनि गर्छौँ। अनि त्यसपछि आएर चाहिँ अर्को के भन्छ, छलफल, गोष्ठी अनि सेमिनार अनि बैठकबाट पनि है। जानुहोस्, यो पनि अर्को स्वरूप हो। निर्णयको स्वरूप के हो त भन्दा छलफल, गोष्ठी, सेमिनार। त्यसपछि आएर अर्को आयोगको गठन, आयोगको गठन स्ल्यास छलफल हो। कहिलेकाहीँ तपाईँलाई नि निर्णयका स्वरूप कुरो केही छैन, यति छ, कुरो यति छ, तर यसैले डुबाइदिन्छ। कुरो यति छ, केही छैन, दुई तिनवटा कुरा छन्। निर्णयका स्वरूप लेख भने त ल खत्तम, स्वरूप रे, मान्छेको स्वरूप कस्तो छ, यसरी मान्छेको बिहा छ नि यही हो स्वरूप। त्यही भएर निर्णयको स्वरूप के हुन्छ, कि त मौखिक आदेशबाट एउटा निर्णय हो, अर्को तोक आदेशबाट पनि निर्णय हो, अर्को टिप्पणी आदेशबाट पनि हो, अर्को प्रस्तावबाट पनि हो, अर्को छलफल, गोष्ठी, सेमिनार, बैठक हो, लास्ट वान आयोगको गठन र छलफल। अब बुझ्नु चाहिँ पर्यो, बुझ्नु त पर्यो नि, के आफैले बुझ्ने के पढाएर बुझ्ने। स्वरूप निर्णयका पनि स्वरूप हुँदो रहेछ नि। जस्तो मैले तपाईँलाई बैठकका के अरे सङ्गठनका स्वरूप के सिकाएको थिएँ, सङ्गठनका स्वरूपमा भर्टिकल स्वरूप, फ्ल्याट स्वरूप, डम्बेल स्वरूप एन्ड म्याट्रिक्स स्वरूप सिकाएको थिएँ नि, यसका पनि स्वरूप रहेछ। बाँकी दुवै स्वरूप सोध्यो भने अब मजाले सक्नुपर्छ। यति जानिसकेपछि मजाले सक्नुहुन्छ भन्ने मेरो मान्यता हो, सक्नुहुन्छ भन्ने मेरो मान्यता हो है। सक्छ, सक्छ कि नसक्छ ल बोलो बोलो बोलो। अब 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 सक्नुहुन्छ है, फिलिली है, हो सक्छ। अब म एन्डिङतिर अब एकछिन समस्या के हो त, अब निर्णयका समस्या, यो नलेख्ने है, यो म तपाईँलाई यसै फिलिली भनिदिन्छु ल, यो एकदम फिलिली। अब किनभने अब त्यो सबै कुरा लेखेर हुँदैन, यो लेभलमा सबै लेख्ने होइन, र मैले नलेखे तापनि तपाईँलाई चाहिँ घाटा हुँदैन, किनकि यो जो साथीहरूले अहिले मेरो क्लास लिइरहनु भएको छ यहाँ, यो त तपाईँको र सबैको मोबाइलमा आउँछ त यो भिडियो त, यो भिडियो त तपाईँको मोबाइलमा आउँछ फिलिली अहिले तत्काल एकैछिनमा ड्याङ्गै मोबाइलमा आउने हो नि त। त्यही भएर मैले त्यो नलेखाइ हुन्छ, मुखले बोलिदिए पनि हुन्छ। समस्या भने पनि यही हो, कमी कमजोरी भने पनि यही हो, र दुर्बल पक्ष भने पनि यही हो। यही नि त समस्या लेख, कमी कमजोरी लेख, दुर्बल पक्ष। अब नलेख्ने है। अब नेपालमा निर्णय निर्माणका समस्या भन्दा नेपाल समस्याको एउटा घर हो भन्ने पनि हुन्छ। हरेक चिजको समस्याको घर हो। समस्या लेख्नलाई कुनै पनि गाह्रो छैन, जति पनि लेख्न सकिन्छ। तर के हो त भन्दा हामीले समस्या लेख्दा वैज्ञानिक ढङ्गले समावेशी तथा सन्तुलित तरिकाले लेख्न जान्नुपर्छ, यो चाहिँ हो। जस्तो मैले समस्यामा चाहिँ के भन्ने गरेको छु भने एउटा समस्या छुट्याउँदै नहुने भने के हो भने अव्यवस्थित तथा अवैज्ञानिक निर्णय गर्ने पद्धति छ, यो हाम्रो समस्या हुन सक्छ। ढिलो समयमा निर्णय गर्ने व्यवस्था छ, यो हाम्रो समस्या हो। एकल निर्णय तथा तानाशाही क्रूर प्रतिका समस्या निर्णय गर्ने प्रवृत्ति छ, यो हाम्रो समस्या हो। तथ्यमा तथा तथ्याङ्कमा आधारित निर्णय नभइकन आफ्नो चाहिँ मनगणन्त निर्णय गर्ने व्यवस्था छ, यो हाम्रो समस्या हुन सक्छ। सूचनाको विश्लेषण तथा अध्ययन बिना निर्णय गर्ने प्रक्रिया छ, यो हाम्रो चाहिँ समस्याको कुरा हो। निर्णय गर्छ तर भोलि कार्यान्वयन गर्दैन, यो हाम्रो समस्याका कुरा हो। निर्णय गर्दा लिनुपर्ने आधारलाई नेग्लिजेन्स गर्छ, यो हाम्रो समस्याको कुरा हुनसक्छ। त्यसपछि आएर स्वार्थ प्रेरित निर्णयहरू गर्छ, यो हाम्रो ठुलो समस्याको कुरा हुनसक्छ। अनि हाम्रो चाहिँ के हो त भन्दा बढोत्तरी निर्णय गर्छ, त्यत्तिकै बढाएर मात्र निर्णय गर्ने पद्धति प्रणाली छ, यो हाम्रो समस्या हो। त्यसपछि गरेका निर्णयहरू पारदर्शी छैनन्, गरेका निर्णयहरू सर्वस्वीकार्य छैनन्, यो हाम्रो के हो त भन्दा समस्याको कुरा हो। त्यसपछि आएर मानवीय भौतिक तथा वित्तीय स्रोतलाई अध्ययन विश्लेषण नगरिकन निर्णय गर्छ, यो हाम्रो के हो त भन्दा समस्याको कुरा हो। समस्यालाई हामी तदर्थवादमा रमाउने प्रवृत्ति छ, यो हाम्रो समस्या हो। निर्णय प्रक्रियालाई चाहिँ अवलम्बन गर्न नसक्ने विधि पद्धति छ, यो हाम्रो समस्या हो। कति लेख्ने हो यी कुरा मैले तपाईँलाई भनिराख्नुपर्छ र अझै तपाईँले चाहिँ निर्णय पन्छ्याउने प्रवृत्ति छ, ढिलो निर्णय गर्ने पद्धति छ, कति लेख्ने हो यो त मैले भन्नुपर्छ त, यो त मैले भन्नु नपर्ला। ओके, एकजना म्यामले चाहिँ भन्नुभएको छ डिले डिसिजन दामी, नो डिसिजन दामी, रङ डिसिजन दामी, एकदमै दामी छ, मजाले मजाले लेख्नु भएको छ, एकदम ठिक हो। भनेको मतलब के हो त भन्दा जति पनि लेख्न सक्छ फेरि नै जान्नु पर्यो। समस्याको सूत्र सिकाएको छु मैले तपाईँलाई, जे हुनुपर्ने हो त्यो नहुनु एन्ड जे नहुनु पर्ने हो त्यो हुनु, क्लियर? मजाले भनेको दबावमूलक निर्णय छन् हाम्रा, दबावमा निर्णय गरिन्छन्, अन्तिम समयमा निर्णय गरिन्छन्, हो हाम्रा तदर्थवादमा आधारित निर्णय छन्, सत्य तथ्य निर्णय नभइकन गलत निर्णय हुन्छन्, व्यक्तिवादी स्वार्थमा आधारित निर्णय हुन्छन्, राइट? निर्णय गर्छन् तर कार्यान्वयन गर्दैन, कहिलेकाहीँ हाम्रो चाहिँ कपोकल्पित निर्णय गर्छन्, कहिलेकाहीँ हाम्रो चाहिँ के हो त भन्दा एकदमै के भन्छ अति महत्त्वाकांक्षी निर्णय गर्छन्। सो मेनी के हुन्छ भन्दा यी कमी कमजोरी मैले भनिराख्नु पर्दैन। कमी कमजोरी जानिसकेपछि मैले के भनेको थिएँ, सुधारका उपाय सिकाएको थिएँ। फेलिली जानुपर्छ, समस्यालाई उल्ट्याउने तर परिमार्जन गरेर, समस्यालाई उल्ट्याउने तर के परिमार्जन गरेर। के हो यो? अध्ययन विश्लेषण गरेर निर्णय गर्ने बानीको विकास र विस्तार गर्ने हो नम्बर 1। राज्यका नीति नियम तथा कानुनहरूको अध्ययन विश्लेषण गरी निर्णय गर्ने हो। निर्णयको कार्यान्वयनको अवस्था तथा परिवेशलाई हेरेर निर्णय गर्ने हो। निर्णय गर्दा त्यसका नेगेटिभ तथा पोजिटिभ इम्प्याक्टहरूको विश्लेषण गरेर निर्णय गर्ने हो। निर्णय गर्दा भरसकसम्म सहभागितामूलक तथा पारदर्शी ढङ्गले के गर्ने हो, निर्णय गर्ने हो। तोकेको समयमा नै निर्णय गर्ने बानीको विकास गर्ने हो। आफ्नो कार्यक्षेत्रभित्रका अधिकारका निर्णयलाई मात्र बेस तथा ध्यान दिने हो। यी कुरा भन्नुपर्छ जस्तो मलाई लागेन, किनकि तपाईँ जतिको यो लेभलका मान्छेलाई चाहिँ यो लेख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेन है, किनकि फिलिली जान्नुहुन्छ, फिलिली सक्नुहुन्छ भन्ने कुरा। मैले इन the conclusion लास्टमा चाहिँ निर्णय किन गरिन्छ, why need this, उद्देश्य लेखे के लेख्ने हो। अब यो मैले यो सामान्य सजिलै बुझ्नु भएको कारणले गर्दा मैले निर्णयका उद्देश्य भने किन गर्ने, निर्णय किन गर्ने, यो लेभलका साथीहरूलाई मैले यो भनिराख्नु पर्दैन, पर्छ त? निर्णय किन गर्ने भन्ने कुरा चाहिँ तपाईँको लेभलको मान्छेलाई मैले भनिराख्नु पर्छ? पर्छ? किन निर्णय गर्ने, किन गर्ने? आवश्यकताको परिपूर्ति गर्न गराउनका लागि, विभिन्न किसिमका समस्याहरूलाई सहज रूपमा समाधान गर्न गराउनका लागि, राज्यका नीति नियम तथा कानुनको प्रभावकारी कार्यान्वयनका लागि, सङ्गठनको सफलता तथा विकास र विस्तारका लागि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरणका लागि, भविष्यमा आइपर्ने समस्याहरूको समाधानका लागि, चुनौतीहरूको सहज र कुशल के का लागि, चुनौतीको सामनाका लागि, बुझ्नु भएको छ, र सिनर्जेटिभ इनर्जी हासिल गर्न गराउनका लागि, शासकीय प्रणालीलाई सबल सक्षम बनाउनका लागि, देशमा समृद्धि सुशासन कायम गर्न गराउनका लागि यस्ता कुरा भनिराख्नु नपर्ला। ल हेर्नुहोस्, यी हुन् मेरो तर्फबाट तपाईँलाई सिकाउने निर्णय सम्बन्धी टपिक्स। मैले कति विषय हेरेँ एकछिन, यहाँ के के हेरेको छु एकछिन हेरौँ त, के के हेरेर छु हेरौँ है। कहाँ छ भयो योभन्दा अघिल्लो क्लासको पनि होला एकछिन है, यहाँबाट होला। मैले तपाईँलाई निर्णयको परिचय सिकाएँ नम्बर 1, निर्णयका विशेषता सिकाएँ, निर्णयका चरण सिकाएँ, प्रक्रिया सिकाएँ, निर्णय सिप सिकाएँ, अनि त्यसपछि आएर के हो निर्णयका सम्बन्धी के हो ए सिद्धान्त सिकाएँ, अनि त्यसपछि आएर निर्णयलाई प्रभाव पार्ने तत्त्व सिकाएँ, अनि निर्णयका प्रकार सिकाएँ, अनि निर्णय गर्दा लिने आधार सिकाएँ, अनि निर्णयका शैली सिकाएँ, अनि तपाईँलाई चाहिँ निर्णयका स्वरूप सिकाएँ, हेर्नुहोस् है, अनि तपाईँका समस्या समय सिकाएँ, समस्या समाधानका के अरे के सिकाएँ, समाधानका उपाय सिकाएँ, होइन उद्देश्य सिकाएँ। राइट। अब चुनौती अर्को दिन सिकाउँछु है, मैले चुनौती जान्ने तरिका सिकाइसकेको हुन्छु, तर नेपालमा निर्णयका चुनौती पनि छन्, जति पनि लेख्न सकिन्छ। विषयवस्तु गाह्रो होइन, विषयवस्तु गाह्रो होइन हो त? विषयवस्तु गाह्रो हो त? नो। के हो? विषयवस्तु गाह्रो हो जस्तो मलाई लाग्दैन। ल अब चाहिँ के गरौँ आजलाई, सक्नुहुन्छ भन्ने कुरा बुझौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ शुभरात्रि एन्ड नमस्ते। हामी भोलि सेम टाइममा भेट्छौँ र आज हामीले चाहिँ निर्णय निर्माण भन्ने टपिक्सलाई भेट पार्यौँ र भोलि हामी के हो नेतृत्व अधिकार प्रत्यायोजन जस्ता विषयलाई हेर्छौँ। नेतृत्व र अधिकार प्रत्यायोजन भोलि कम्तीमा दुईटा सकाउनुपर्छ। आज पनि मैले दुईटा सकाउने हो मेरो रणनीति स्ट्राटेजी, तर मैले दुईटा सकाउन सकिनँ किनकि यहाँ भित्र लुकेका विषय धेरै रहेछन्। पढ्दै जाँदा, भन्दै जाँदा, बग्दै जाँदा लुकेका विषय धेरै आयो भने नसकिन सक्छ, अलिकति सकिने अवस्था आयो भने चाँडो पनि सकेला भन्दै सम्पूर्ण साथीलाई के गरौँ आजलाई गुड नाइट एन्ड नमस्ते। र बाँकी भोलि विषय छलफल गर्ने गरी बाँकी टपिक्समा क्रमशः अगाडि बढ्ने गरी हामी छलफल गर्छौँ। ओके, सबैलाई good night, see you tomorrow.